स्वतन्त्र नागरिक, राष्ट्रवादी साथीहरू जसलाई यो देशको राष्ट्रियता चाहिएको छ, जसले विदेशीको हरियो डलर खाएका छैनन्, सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यो भन्दै गर्दा हामीले यो प्रश्न, यो सिद्धान्त हामीले किन राज संस्था चाहियो भनिरहेका छौँ भन्ने पनि प्रश्न चिन्ह खडा हुन सक्छ। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिरहेका छौँ। देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। आज हाम्रो देशको करिब करिब अहिलेको राष्ट्रपति जाने भने 3वटा राष्ट्रपति हामीले फेरिसक्ने अवस्था आइसक्यो। तर कुनै पनि राष्ट्रपतिहरू अहिले पनि अवस्था के छ भने ती राष्ट्रपतिहरूको अहिलेको व्यवस्था, एउटा राष्ट्रपति भइसकेपछि पूर्व राष्ट्रपति हुने, पूर्व राष्ट्रपतिलाई सेवा सुविधा दिनुपर्ने, त्यति मात्र पुगेन। आज इज्जत, मान र प्रतिष्ठा कहाँ पुग्यो? एउटा दलका आधारमा दलीयकरणका हिसाबले राष्ट्रपति बन्ने परम्पराले यो देशलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकेन। टाढा जानु परेन आदरणीय मित्र, राष्ट्रपति स्विजरल्यान्ड भ्रमण जानुभएको थियो भर्खरै, तपाईँले हेर्नुभयो, त्यहाँ नेपालको इज्जत नै फालिने गरेर राष्ट्रपतिको स्वागत गरियो। न मान छ न मर्यादा छ। राष्ट्रपतिलाई सम्मान गर्नु भनेको सिङ्गो देशको नागरिकलाई सम्मान गरेको, तर आज राष्ट्रपतिको सम्मान छैन। तर हिजो देशको प्रधानमन्त्री अमेरिका जानुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जानुभयो, तपाईँलाई सबैलाई थाहा छ होला। तर अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपति जी बाइडेनलाई भेट्नका लागि 5-6 दिन त प्रधानमन्त्रीले वेट गर्नु पर्यो, जम्मा 2 देखि 5 मिनटको समयका लागि त्यत्रो पर्खाइ बस्नु पर्यो। तर कुनै जमाना राजा वीरेन्द्रको भ्रमण अमेरिका अहिले गएर युट्युबमा खोजेर हेर्नुहोस्, राजा महेन्द्रको भ्रमण हेर्नुहोस्, टाढा जानु पर्दैन। अहिले देशको कार्यकारी प्रमुख नरहेका राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको भ्रमण, भुटानको भ्रमण हेर्नुहोस् एकछिन। इज्जत भनेको के हो, मान भनेको के हो, प्रतिष्ठा भनेको के हो? आज यो देशमा शासन गर्ने मान्छे हामीले राजा हुनुपर्छ भनेको होइन, शासन गर्ने मान्छे जनताबाट निर्वाचित हुनुपर्छ। अहिलेको प्रधानमन्त्री के जनताबाट निर्वाचित हो? उहाँ जनताको छोरो भन्छ। देशको प्रधानमन्त्रीका लागि हामीले भोट हाल्या हो? होइन। देशको प्रधानमन्त्री अहिले प्रत्यक्ष निर्वाचित होइन, अहिलेको प्रधानमन्त्री संसदबाट निर्वाचित। आज झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएका हुन्, आज झापाका जनताले सांसद बनाएका हुन्। आज जुम्लाका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। डडेलधुराका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। देशका 77 मध्ये 76 जिल्लाका जनताले, अझ भन्ने हो भने 165वटा निर्वाचन क्षेत्रभन्दा बाहिर गएर 164वटा निर्वाचन क्षेत्रका जनताले उहाँलाई प्रधानमन्त्रीका लागि भोट हालेको होइन। उहाँलाई त एउटा निर्वाचन क्षेत्रको जनताले, त्यो पनि प्रधानमन्त्रीका लागि होइन, सांसदका लागि भोट हालेको। तर आज यिनीहरूले संविधान कस्तो बनाए, आफै मिलेर खाने, यिनीहरूलाई कहिल्यै पनि हटाउन नमिल्ने बनाए यिनीहरूले। र्याल काट्दै पनि प्रधानमन्त्रीको कुर्सी नछोड्ने, कोही 2 पटक हुने, कोही 3 पटक, कोही 5औं पटक भएर अब छैटौँ पटकको प्रयास गर्ने। तर देशका युवा आज 55 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ। अहिले तपाईँ र मैले पत्रकार सम्मेलन गर्दै गर्दा अहिले एयरपोर्ट जानुहोस्, अहिले पनि विदेशमा गएर काम गर्ने युवाहरूको ताती छ। ठगीमा पर्नेको त यति ज्यादा ताती छ कि एकपटक मैले यो ठगीमा परेका सामाजिक सञ्जाल फेसबुकबाट राखेको थिएँ, एक दिनमा 500वटा भन्दा बढी कलहरू आइरहेको छ, वाट्सएपमा म्यासेज आइरहेको छ। यस्तो विकराल स्थिति छ देशको। आज अर्काको देशमा काम गर्न नजाने हो भने पेट पाल्न मुस्किल भयो यो देश। संसारको सबभन्दा सुन्दर देश आज यो अवस्थामा पुग्नुको मुख्य कारण भनेको संसदीय व्यवस्था हो। जबसम्म देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, यो भन्दै गर्दा कसैले राष्ट्रपति बन्लान्? हामी कुन देशमा छौँ? उत्तरमा चीन छ, दक्षिणमा भारत छ, बिचमा अमेरिकाको इन्फ्लुएन्स छ। तीनवटा शक्तिको बिचमा यो देशलाई घेरिएको छ। यदि तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हातमा गइयो भने भोलि यो देशलाई युक्रेन बनाउँदैन भन्ने के ग्यारेन्टी छ? एउटा राष्ट्र प्रमुख गलत आउने बित्तिकै त्यसले देशलाई युक्रेनमा धकल्न सक्छ। राष्ट्रिय एकतालाई बाँध्ने, संसारभरि मानेको र सबैको साझा जनता, पार्टी, सङ्गठन, राजा, सबको साझा राजा राष्ट्रपतिको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, शासन गर्ने मान्छे जनताबाटै निर्वाचित गर्ने र बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्ने, प्रदेश संरचनालाई खारेजी गर्ने। यो अब अभियानका साथ मुलुक अगाडि यदि हामी बढेनौँ, दलहरूले यसमा सम्झौता गरेनन् भने मुलुक अन्धकारमा जान्छ। अब भन्लान् हामीले राजा फाल्ने आन्दोलन गर्यौँ। दलहरूले कहिले राजा फाल्ने आन्दोलन गरे यो देशमा? 2062-63 सालको आन्दोलन संसद पुनर्स्थापनाको थियो, नेपाली जनतालाई झुक्क्याइयो। 2064 सालको 2063 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो, आन्दोलन सकियो, आन्दोलन रोकियो। तर राजा यो देशमा संवैधानिक रूपमा बिदा भएको 2065 साल जेठ 15 गते हो भने 14 महिना राजालाई किन राखियो त यो देशमा? यदि आन्दोलनले फालेको हो भने आन्दोलनले त राज संस्था फालेको नै भएन। र अर्को रह्यो जनमसङ्ग्रह। के राजा जनमसङ्ग्रहबाट फालेको? तपाईँ यहीँ भएका पत्रकारहरूलाई सोधियो राजा चाहिन्छ कि नै, राज संस्था चाहिन्छ कि नै भनेर के भोट हाल्नुभयो तपाईँले? तपाईँलाई धर्मनिरपेक्षता ल्याउने कि नल्याउने भनेर तपाईँलाई जनमसङ्ग्रह गरियो? प्रदेश संरचना चाहिने कि नचाहिने भनेर जनमसङ्ग्रह गरियो? यो त केही टाउकेहरू सांसद भएर आउने, तिनै सांसदले देश बेचिदिने, मुलुकलाई ध्वस्त पारिदिने, अझ के भन्ने, जनताको जनमतले पारेको भन्ने। हुँदा हुँदा यिनीहरूले यतिसम्म गरे कि चुनाव हारेका हरुवाहरूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाए। चुनावै नलडेका खिलराज रेग्मीलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाले, राष्ट्रिय अध्यक्ष बनाएर मन्त्री परिषदको। यति विकराल गर्ने अनि जनतालाई के भन्ने, यो त लोकतन्त्र हो, अनि हामी भेडा जस्तो तल बसेर लोकतन्त्र हो भन्ने। ल भन्नुहोस्, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका कहाँका जनताले प्रधानमन्त्रीका लागि भोट हाले हो? सांसदका लागि भोट हाले, सांसदबाट आफै प्रधानमन्त्री बन्ने। एउटा कार्यकाल खाइसकेपछि, एक कार्यकाल खाएपछि दोस्रो कार्यकालभन्दा फेरि प्रधानमन्त्री नहुने व्यवस्था यो देशमा बनाउँ त। यहाँ आदरणीय बाजे बोजैहरू 2051 सालमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली बिदा हुनुहुन्थ्यो, 64मा प्रचण्ड बिदा भइसक्नुहुन्थ्यो, 2051-52मा शेरबहादुर देउवा यो देशको प्रधानमन्त्रीबाट उहाँ बिदा भइसक्नुहुन्थ्यो। तर यो संसदीय व्यवस्थाले गर्दा नमर्दासम्म देश जहाँ जाओस् भाँडमा जाओस् मतलब भएन, सीमित पार्टीका कार्यकर्ताहरू बटुल्यो, अराजक गुन्डाहरू बटुल्यो अनि त्यही गुन्डाहरूको भोट ल्याएर आयो, एउटा निर्वाचन केन्द्रमा सीमित भयो। अस्ति हेर्नुहोस् त कस्तो अवस्था भयो। देशको प्रधानमन्त्री विदेश भ्रमण जानुभयो, देशको प्रधानमन्त्री र देशको उद्योग कल कारखाना रोडको लागि बजेट ल्याउनुहुन्छ, विदेशीसँग पैसा माग्नुहुन्छ भनेर हामीले सोचेको त उहाँले आफ्नो निर्वाचन क्षेत्र झापामा रङ्गशाला बनाउनका लागि विदेशीका अगाडि पैसा माग्नुभयो। यो किन भयो भने एउटा निर्वाचन क्षेत्र जितेपछि प्रधानमन्त्री बन्ने व्यवस्था भयो। यसले जनतालाई प्रतिनिधित्व गर्दैन। हामीले भनेका छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राजा शासन गर्ने होइन, देशको राष्ट्रिय एकतालाई बलियो बनाउनका साथ। त्यसैका लागि चाहिँ यही फागुन 25 गते एयरपोर्टमा आउँदै हुनुहुन्छ। सबैलाई हाम्रो अनुरोध छ, विनम्र अपिल छ, विभिन्न सङ्घ संस्था, झाँक्री, विभिन्न काठमाडौँभित्रका गुटी उपगुटी, जसले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले रीतिरिवाज मान्छ, जसले यो देशको परम्परा र राष्ट्रवादलाई मान्छ, सबैजनाले उपस्थितका लागि हामी सादर निमन्त्रणा गर्दछौँ। तपाईँले ल्याउने भनेको सबै मान्छेहरू राष्ट्रिय झन्डामा एकजुट भइदिन पनि हामी अपिल र अनुरोध गर्न चाहन्छौँ। र साथसाथै पत्रकार साथीहरूलाई यही पत्रकार सम्मेलन मार्फत पनि तपाईँलाई उपस्थित हुनका लागि अपिल गर्दछु। दिउँसो 3 बजे राजाको सवारी हुने भन्ने छ, तर हामी 1 बजेबाट त्यहाँ जम्मा हुने भन्ने छ। त्यो भए हुनाले सबैलाई यही पत्रकार सम्मेलनबाट उपस्थितका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र साथसाथै तपाईँहरूलाई अहिले पनि फेरि पनि भन्न चाहन्छु, यो देशमा धर्म संस्कार बिना र अभिभावक बिनाको देश, अभिभावक बिनाको तपाईँको घर र राजा बिनाको देश। आज त्यो भन्दै गर्दा धेरैले भन्ला नि तपाईँलाई, बेलायतमा राजा छ, आज किन उभा छ? खै हामीभन्दा त जान्ने बुझ्ने बेलायत होला, हामीभन्दा जान्ने बुझ्ने स्पेन होला, हामीभन्दा जान्ने बुझ्ने अस्ट्रेलिया होला, हामीभन्दा जान्ने बुझ्ने क्यानाडा होला। आज तिनीहरूले राजा मान्न हुने जसले यो देश बनाउनु, राजाको नेतृत्वमा जनताको साथमा यो देश बनाइएको यो देश आज पनि भन्छु, यो देश आज पनि न मार्क्सले बनाउनु भएको, न लेनिनले बनाउनु भएको, न माओ सेतुङले बनाउनु भएको देश हो। तपाईँहरू त यो देशमा नबसे हुने हो नि त गणतन्त्रवादीहरू, किनकि गणतन्त्रले यो देश बनाएको होइन नि त, जहाँ राजा र जनता मिलेर बनाएको देश हो नि। यो भन्दै गर्दा केही डलरवादीहरू ब्रुक ब्रुक उफ्रिन्छ, जनताले भन्छ, जनता पनि त राजै हो, राजा पनि त जनतै हो होइन। त्यसो भने त गणतन्त्रवादीहरू यो देशमै नबसे भयो, न मार्क्सले बनाएको उहाँको सरदार फादर न उहाँले मानेका लेनिनले बनाएको देश हो, न तपाईँको चे गभराले बनाएको देश हो यो, न तपाईँको स्टालिनले बनाएको देश हो यो, न तपाईँको माओ सेतुङले बनाएको देश हो। यो देश राजा र जनता मिलेर बनाएको भने यो व्यवस्था र यो देश जसले आर्जेकै होइन, जसको नेतृत्वमा देशै बनेको होइन, त्यो सिद्धान्त मान्ने मान्छे बसेर यो देशको प्रधानमन्त्री हुनुभएको छ भने हामी त यो व्यवस्थामा फेरबदल गरेर जसले यो राष्ट्रिय एकता बनाउँछ, जसले यो देश बनायो, तिनै देशको मान्छेलाई अगाडि देश बनाएको इन्स्टिट्युसनलाई अगाडि बनाऊ, राष्ट्रिय एकताका रूपमा बनाऊ भने हामी बस्न नमिल्ने भन्ने हुन्छ।
भनेको जस्तो तपाईँहरूलाई
हामी बन्न पस्न पाउँछौँ। र अहिले जहाँ तपाईँ उभिएर हामी संसदमा जान्छौँ नि, जहाँनिर संसद भवन छ नि, जहाँनिर सभामुख बस्नुहुन्छ नि, जहाँनिर म बस्छु नि, त्यो पनि राजा वीरेन्द्रले बनाएको बिल्डिङ। हामी जनतामा यो व्यवस्था उल्ट्याउँछौँ भनेर भोट माग्न गएको हो। राप्रपाको मेनिफेस्टो एकछिन पढिदिन पर्यो, यसके मलाई प्रश्न गर्नभन्दा अगाडि। हामीले सिधै भनेका छौँ, संविधानको संशोधन नै हाम्रो मूल एजेन्डा हो। यही एजेन्डा लिएर जनतामा गयौँ, जनताले पत्यायो, जितेर आयौँ, त्यो हाम्रो अधिकार।
त्यस्तो नि माननीयज्यू, तपाईँले संसदमै एकछिन
मानेन्द्रज्यू, जस्तो संसद सचिवालयले दुईजना
एकछिन म उहाँको एकैछिन
एकछिन एकछिन
पत्रकारको चाहिँ पास।
उहाँको प्रश्नको म जवाब दिन्छु।
एकछिन,
नेपाली काङ्ग्रेसका सांसद साथीहरूले, नेपाली काङ्ग्रेस र एमालेका साथीहरूले 83मा 84मा राजालाई चुनाव लड भनेपछि मैले भनेको जवाब के हो भने चुनाव होइन, सबभन्दा ठुलो कुरा त जनताको जनमत हो। जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन। नेपालको लाखौँ जनताको, हजारौँ जनताको जनमतले भोलि ज्ञानेन्द्र शाही चाहिँदैन भन्यो भने मलाई स्वीकार्नुपर्छ। जनताको जनमत गरौँ। तपाईँ चुनाव होइन, सांसदको चुनाव लड्ने हो र राजसत्ता चाहिन्छ कि चाहिन्न भनेर हिम्मत र दम छ भने त अहिलेको सरकारले जनमत सङ्ग्रह गरेर देखाइदियो हुन्छ नि, जनताले फैसला गर्छन् भनेर मैले यसको जवाब दिएको।
भनेको सरकारले नचाहेको हो जनमत सङ्ग्रह गर्न
सरकार फेल हुन्छ नि। र अर्को एउटा कुरो तपाईँलाई भित्री कुरो कतिको थाहा छ, अहिले आएको भर्खर भर्खरको साथीहरूलाई थाहा नहुन सक्छ, मैले पनि अहिले संसदमा गएपछि थाहा पाएको। 2066 67 64 66 साल र 2071 सालमा यिनीहरूले के गरेका छन् भने गाउँ गाउँमा तिनवटा मुद्दा लिएर गएका छन् यिनीहरू। तपाईँका त्यतिखेरको सभासदलाई गएर सोध्नु, अहिले पनि जीवितै छन्, अहिले पनि संसदका कतिपय सदस्य हुनुहुन्छ। राजसंस्था चाहिन्छ कि चाहिन्न भनेर पनि एउटा मुद्दा लिएर प्रत्येक गाउँ गाउँमा आफ्नो निर्वाचन क्षेत्रमा सभासदलाई सुझाव सङ्कलनका लागि पठाइएको थियो, एउटा मुद्दा। अर्को हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ कि चाहिन्न, धर्मनिरपेक्ष ठिक कि बेठिक भन्ने एउटा यो मुद्दा थियो। अर्को मुद्दा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भन्ने यो मुद्दा थियो। अर्को चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ कि नै भनेर चारवटा मुद्दा लगेर जनताका घर घरमा गएका थिए यिनीहरू। 66 सालमा पनि गएका छन्, 64को संसदको स्थापना पछाडि र 70को संसदको स्थापना पछाडि पनि गएका छन् यिनीहरू। गएर जनताको सबैको कलेक्सन ल्याइयो, तर त्यहाँ त कलेक्सन ल्याएर आएपछि त जनताको जनमत के छ भन्ने कुरा त देखाउनु पर्थ्यो नि त। यतिसम्म छेलकपट गरेका छन् यी डलरवादीहरूले, त्यो संसदमा पोको नै खोलेनन् यिनीहरूले। यतिसम्म झेलकपट गर्दाखेरि मिडियाका क्यामेरा बन्द भएका छन्। मयौँ भन्ने राइटरको कलमको टुप्पो भाँचिएको छ। त्यत्रो जनमत सङ्कलन गरेर ल्याएपछि त सत्य कुरा त जनतालाई देखाइदिनु पर्यो नि। त्यतिखेर अहिले मैले केही सांसदसँग छलफल गरेँ, कोही अहिले एमालेमा छन् ती सांसद, कोही एकीकृत समाजवादीमा छन्, कोही सांसद अहिले पनि माओवादीमा छन्। ती सांसदहरूलाई अस्ति मैले भेटेर भने के हो त वास्तविकता भनेर सोद्धा अधिकांश नेपालको 90% जनताले त्यो जनमत के दिएका थिए अरे, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेर दिएका थिए।
भनेको नि तपाईँले।
अब त्यो यसो सुझावमा त्यो थियो अरे। त्यस पछाडि प्रदेश संरचना त आवश्यकै छैन भन्ने थियो अरे जनताको माग, राजा सहितको प्रजातन्त्र भन्ने जनताको माग थियो। त्यो युरोपियन युनियनहरूले युएसआइडी फन्डको डलरले, अब त डलरले चलाएको हो नि त संसद त्यतिखेर। अहिले त अस्ति डोनाल्ड ट्रम्पले त पुष्टि नै गरिदिनु भयो त। अनि त्यो डलर खाइसकेपछि त्यतिखेरको सभामुख मरेर जानुभयो सुभाष चन्द्र नेमाङजी, र त्यतिखेरका सांसद, त्यतिखेरका सभापतिहरूले, दल र प्रतिपक्षका दलहरूले अमेरिकाको अगाडि डलर खाइसकेपछि त्यो पोको नै नखोलेर यिनीहरूले संविधान जारी गरे। त्यस्तो पाइन्छ कि त सुझाव सङ्ग्रहण गर्न जानु भएन, यदि गरेर ल्याइसकेपछि त सत्य के हो त्यो त देखाइदिनु पर्यो नि त। आन्दोलन मार्फत हामी पेल्दै जाने हो। सबैलाई भन्छु, राजा सबको साझा हुन्, कुनै दलको होइन, कुनै पार्टीको होइन। यो राणातन्त्रभन्दा पनि कडा छ। मैले पहिला संसदमा त्यत्तिकै बोले होइन। संसारमा देख्नु भएको छ, 62-63 सालको आन्दोलनको बेला पनि गगन थापाले राजाका विरुद्धमा नारा लाउनुहुन्थ्यो, उहाँलाई पक्रेर लगेर मुद्दा चलाउँथ्यो, तर कुटपिट गर्दैन। हतकडी लगाएको कहीँ देख्नु भएको थियो फोटो गगन थापाको? थिएन।
राजाका विरुद्धमा त्यतिखेर चलचित्र आगो भन्ने चलेको थियो हलमा, खुलम खुला त्यो चलचित्र चल्न दिनुहुन्थ्यो, कालो झन्डा देखाउन पाइन्थ्यो। त्यो पञ्चायतको कुरा गरेँ होइन मैले, 46 भन्दा पछाडिको कुरा गरेँ। तर आज यो देशमा संसद भवनभित्र लाइसेन्स प्राप्त गरेका पत्रकारलाई प्रश्न सोध्न पाइँदैन केपी ओलीलाई। ल, त्यो पत्रकार त धेरै ठुलो कुरा हो, धेरै सानो कुरा हो। त्यो स्वयं प्रतिनिधि सभाका सांसद प्रभु शाहले प्रश्न सोधिसकेपछि जवाब म दिन्न भन्नुहुन्छ प्रधानमन्त्री। यो किन भन्नुहुन्छ थाहा छ? किनकि जनताबाट गएर चुनाव जित्या होइन। अब दुई चारजना कार्यकर्ता जम्मा गर्ने, आफ्नो निर्वाचन क्षेत्रमा पैसा खर्च गरेर फेरि चुनाव जितिहालिन्छ, अनि जसले जहाँबाट जिते पनि पार्टी बनाइहालिन्छ, फेरि प्रधानमन्त्री भएर जनताको कुरा किन सुन्नु? अनि यस्तो जनताबाट निर्वाचित नभएको मान्छे यो अराजक हुने परम्परा छ। त्यो अराजक भएका हुन्। अहिले केपी ओली भए पनि त्यही हो, प्रचण्ड पनि त्यही गरे आउने, हिजो नयाँ गरे केही होइन उहाँले। भोलि शेरबहादुरजी आयो भने त्यही हुने हो। त्यो भए हुनाले म अहिले के भन्छु भने त्यो अवस्थामा यो अराजकको फोहोर खण्डाफोर गर्छौँ र कार्यव्यवस्थाको बैठकमा हामी यो कुरा उठाउँछौँ। र अरू दोस्रो प्रश्न, अहिले त प्रचण्डजीले पनि राजा चाहिन्छ हजुर भनेर आउनुभयो भने हामीले स्वागत गर्ने। राजा सबको साझा हो। हाम्रो एजेन्डामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले सही ठिक छ हजुर, मैले गल्ती गरेँ, म गलत बाटोमा रहेछु, अब बाटो सुधारेर आउँछु भनेर नेपाली काङ्ग्रेसका सभापति अहिलेका प्रचण्डजी उहाँले नै तपाईँको यसको स्वीकार गर्नु भने हामीले स्वीकार्नुपर्छ। राजा जनताको मनबाट आउने हो, जनताको इच्छाबाट आउने हो। जसलाई यो देशको राष्ट्रिय एकता चाहिएको छ, जसलाई मान प्रतिष्ठा इज्जत चाहिएको छ, जसलाई यो देश नेपाल पनि संसारभरि आज एउटा प्रतिष्ठित देश होस् भनेर चाहिएको छ, त्यसलाई राजा चाहिएको छ। जसलाई त्यो केही पनि चाहिएको छैन, सडेको अन्डा जस्तो बन्न परेको छ, त्यसलाई चाहिएको छ। सिधा कुरा गर्ने हो भने तपाईँ अरू कहीँ पनि जानु पर्न, तपाईँ एकपटक दुबई गएर आउनुहोस्, एकपटक हङकङ गएर आउनुहोस्, एकपटक बेलायत गएर अमेरिका गएर कुनै पनि देशमा गएर आउनुहोस्। हिजो राजा जाँदाखेरि त्यहाँका नेपालीले गर्ने व्यवहार के थियो, आज राजा नहुँदा नेपालीले गर्ने व्यवहार के छ? हिजो सक्रिय राज संस्थाका बेला यो देशमा 44वटा उद्योग थिए। हामी कहाँ काम गर्न बङ्गालबाट र बिहारबाट मान्छे आउँथे। अहिले अर्काको घरमा भाँडा माझ्न हामीले माता मानेकी हाम्रा दिदीबहिनीलाई हामीले लक्ष्मी भनेर पूजा गर्छौँ, सरस्वती भनेर पूजा गर्छौँ, दुर्गा देवी भनेर हाम्रा दिदीबहिनीलाई पूजा गर्ने दिदीबहिनीहरू अर्काको देशमा काम गर्न आज बाध्य छन्। यही कुरा ठिक हो भन्ने यदि सडेको मान्छे हो भने त्यसले राज संस्था मन पराउँदैन। इज्जत र मान प्रतिष्ठा मलाई मनपर्ने नेपालीको वीर गोर्खाली हो भने राज संस्था मन पर्छ। सबभन्दा पहिला तपाईँलाई नै सोधेँ, जुन दिनदेखि तपाईँले भित्री आत्मादेखि यो देशको राज संस्था सबभन्दा आवश्यकता हो, यो मुलुकको हितमा छ भनेर तपाईँले जुन दिन तपाईँको भित्री आत्माले तपाईँलाई स्वीकार्छ, तपाईँको शरीरभित्र भएका दुईटा मनले जुन दिन राष्ट्रवादको मनले तपाईँलाई विजय प्राप्त गर्छ त्यो दिन राष्ट्र संस्था। संसदीय व्यवस्था भयो भने राजा आए पनि हुने होइन। त्यही भएर संसदीय व्यवस्थामा नजाउँ भने। संसदीय व्यवस्थाले, अहिलेको संसदीय व्यवस्थाले प्रधानमन्त्री बन्नका लागि नेपाली काङ्ग्रेसबाट गगन थापा युवा आए पनि काम छैन, विश्व प्रकाशलाई पनि हुन दिएन, किनकि संसद दलको नेता नै प्रधानमन्त्री हुने कानुन छ नेपालमा। अहिले केपी शर्मा ओली बाहेक पदमगिरी प्रधानमन्त्री हुन्छु भनेर आए पनि पाउँदैन, किनकि नेपालको संविधानमै त्यो कुरा लेखिएको छ कि संसद दलको नेता नै प्रधानमन्त्री बन्ने कानुन छ। अहिले बालेन शाह हामी जो भन्छौँ नि, धेरै ठुलो भयो भने मेयरै हुने हो, धेरै ठुलो भयो सांसदै हुने हो। प्रधानमन्त्री बन्न त कि त जनताबाट।